स्वतन्त्र मधेस गठबन्धनका नेता तथा कार्यकर्ताहरूमा रहेको ज्ञान, सिप र सामर्थ्यलाई तराई मधेस लगायत समग्र देशका जनता र राष्ट्रको शान्तिपूर्ण एवं लोकतान्त्रिक विकास र खुसहालीको लागि नयाँ उचाइका साथ सदुपयोग गर्न र सरकारको तर्फबाट स्वतन्त्र मधेस गठबन्धन, अब यहाँ यो जो नाम चाहिँ यसमा पनि आपत्ति उठाइएको छ हैन, यो चाहिँ स्वतन्त्र मधेस गठबन्धन भन्ने यो नामले नै चाहिँ त्यो त अलग भयो नि त भन्ने, त्यस कारण यो त एउटा डिजुरेको अर्थमा यहाँ यो नाम छ। हुनसक्छ यो नाम अब यो समूहले भोलि परिवर्तन गर्न सक्छ, किन भन्दाखेरि अब जुन ढङ्गको राजनीतिक सहमति भएको छ उनीहरूले एउटा इन्डिपेन्डेन्ट हैन एउटा समूहको रूपमा अथवा आफ्नो दलको समूहको नाम त्यो राख्न चाहिँ निश्चित रूपमा त्यो तार्किक दृष्टिकोणले, कानुनी दृष्टिकोणले मिल्दैन र एउटा चाहिँ प्रक्रियाद्वारा अब जो राजनीतिक दल समूह चाहिँ जो बन्छ चाहिँ त्यसले भोलि गएर सायद उनीहरूलाई अर्को नाम राख्न सक्छन् चाहिँ। तर यहाँ भनिएको छ कि उनीहरूले एउटा राजनीतिक दलको रूपमा आफ्नो सामर्थ्यलाई, आफ्नो बुद्धि विवेकलाई देशको समृद्धिको निम्ति उनीहरूले लगाउनेछन् भन्ने कुराहरू चाहिँ यहाँ छ र त्यो अवसर चाहिँ राज्यले उनीहरूलाई प्रदान गर्नेछ र उनीहरूको राजनीतिक गतिविधिहरू एउटा राजनीतिक दलको हिसाबले एउटा वैधानिक, एउटा संवैधानिक शक्तिको रूपमा चाहिँ उनीहरूलाई त्यो अवसर, त्यो वातावरण चाहिँ राज्यले चाहिँ त्यसलाई उपलब्ध गराउनेछ भन्ने कुराहरू यहाँ सहमतिहरूमा छन्। त्यस कारणले मलाई लाग्छ यो कुराहरू जो उठिरहेको छ, जो स्पष्ट कुराहरू पनि अलिकति अस्पष्ट रूपमा जो पार्न खोजिएको छ अथवा परेको छ, मलाई लाग्छ यहाँ माननीयज्यूहरूले जुनसुकै कोणबाट यो विषयलाई उठाए पनि चाहिँ तपाईँहरूले यो कुराहरू उठाएर चाहिँ राज्यलाई, सरकारलाई चाहिँ अझ चाहिँ स्पष्ट हुन र देशको चाहिँ राष्ट्रिय अखण्डता र देशको चाहिँ एउटा लोकतान्त्रिक प्रणालीलाई रक्षा गर्नमा तपाईँहरूको यो चिन्ता, चासो र यी जिज्ञासाहरूले मद्दत नै गर्छ भन्ने हामीलाई लागेको छ। र यसरी यहाँ अब जो शङ्काहरू, जो अलि गम्भीर आशंकाहरू कतै यो जो सहमति भएको छ, अब यसमा चाहिँ सरकार चिप्लिएको छ, यो जो सहमति गर्दाखेरि जो शब्दहरूमा चिप्लिएको छ भन्ने कतिपयहरूको आशंकाहरू छ र यसमा अर्को पक्षले राज्यलाई, सरकारलाई चाहिँ वास्तवमा फसाएको छ भन्ने अर्थ पनि यसलाई लगाउन खोजिएको छ। त्यस कारण यहाँ कहीँ फसाउने, फस्ने भन्ने प्रश्न होइन, यहाँ कुनै चिप्लिएको भन्ने पनि छैन र यहाँ सुविचारित ढङ्गले नै शब्दहरूको हाम्रो कानुनी र अब शब्दहरूको यहाँ संवैधानिक शब्दहरूको यहाँ प्रयोग गरिएको छ। त्यस कारण त्यो प्रश्न पनि मलाई लाग्छ त्यो एउटा भ्रम हो र म सरकारको तर्फबाट जो राजनीतिक सहमति स्वतन्त्र मधेस गठबन्धनसित भएको छ चाहिँ यो ऐतिहासिक सहमति हो र यसले नेपालको राष्ट्रिय स्वाधीनता, अखण्डताको रक्षा गर्नमा एउटा महत्त्वपूर्ण भूमिका निर्वाह गरेको छ। जहाँसम्म जो आशंकाहरू यहाँ पैदा भएको छ कि भोलि गएर चाहिँ उक्त समूहले सरकारलाई, राज्यलाई चाहिँ धोका दिन सक्छ नि त, यहाँ यसरी फसाउने र पछि गएर चाहिँ फेरि धोका दिने भन्ने जो प्रश्नहरू पनि कतिपय कोणबाट उठ्न खोजेको छ। सरकारलाई, राज्यलाई धोका दिने भन्ने प्रश्न होइन, धोका दिने भन्ने प्रश्न आउँदैन। वास्तवमा त्यसो भयो भने चाहिँ जुन समूहले यो सहमति गरेको छ उनी सिद्धिने हुन्छ। त्यसले चाहिँ सरकारलाई अथवा राज्यलाई, राज्यको अखण्डतालाई चाहिँ कमजोर पार्ने होइन कि झन् त्यसले चाहिँ यसलाई सुदृढ गर्नमा चाहिँ मद्दत गर्नेछ। त्यस कारणले यसमा पनि हामीले अनावश्यक चिन्ता र आशंका लिन पर्छ जस्तो लाग्दैन। अब मैले सरकारको तर्फबाट यो जुन सहमति भएको छ, राजनीतिक सहमति स्वतन्त्र मधेस गठबन्धनसित, अब यही विषय राखेर म माननीयज्यूहरूलाई चाहिँ अनुरोध गर्न चाहन्छु। र यो जो सहमति भएको छ 11 बुँदे सहमति, र यो 11 बुँदे सहमति अब सम्मानीय सभामुख माध्यमबाट सम्पूर्ण माननीयज्यूहरूमा चाहिँ यो सहमति पत्र चाहिँ जानकारीको निम्ति जाओस् र माननीयज्यूहरूले हुनसक्छ यहाँ कतिपय यो विषयहरूलाई अझ भविष्यमा यस किसिमका समस्या समाधान गर्नमा चाहिँ माननीयज्यूहरूको सुझावहरू सरकारको निम्ति चाहिँ एउटा मार्गदर्शन बन्नेछ।
भन्दै म यो विषयमा यति नै राख्न चाहन्छु। र यहाँ कतिपय विषय, विशेष गरेर कतिपय माननीयजीहरूले यो मधेस आन्दोलनसँग सम्बन्धित घटनाक्रममा जो छानबिन जो आयोग बनेको थियो त्यसको रिपोर्ट चाहिँ सार्वजनिक गर्नुपर्छ भन्ने विषयहरू पनि निरन्तर रूपमा उठाइराख्नु भएको छ। र म सरकारको तर्फबाट के भन्न चाहन्छु भने सरकार त्यो रिपोर्टहरूलाई सार्वजनिक गर्न नचाहेको भन्ने चाहिँ होइन, आवश्यक पर्यो भने त्यसलाई सार्वजनिक गर्न सकिन्छ। हामीले कतिपय प्रतिवेदनहरू सार्वजनिक पनि गरेका छौँ। त्यस कारणले आवश्यक ठानेमा सरकारले त्यसलाई सार्वजनिक गर्न पनि सक्छ। त्यसैले तर यहाँ माननीयजीहरूले गम्भीर रूपमा उठाउनु भएको हुनाले निश्चय पनि हामी यो विषयमा चाहिँ त्यो प्रतिवेदनलाई सार्वजनिक गर्ने कुराहरूमा हामी छलफल गर्नेछौँ र यसलाई चाहिँ हामीले सकारात्मक रूपमा नै जो माननीयजीहरूको चाहिँ जो जिज्ञासा छ त्यसलाई चाहिँ हामी सम्बोधन गर्नेछौँ। म यति नै भन्न चाहन्छु। धन्यवाद।